हेलो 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 प्रिय साथीहरू, फेरि पनि तपाईहरूको बीचमा म नेपाली बाइबल स्टडीमा पुनः उपस्थित भएको छु। आज हामीले बाइबल किताबहरूको वर्गीकरण गरेर सरल र सजिलो तरिकाले कसरी पढ्न सकिन्छ, सिक्न सकिन्छ, बुझ्न सकिन्छ भन्ने बारेमा चर्चा गरेर हेर्नेछौँ। बाइबल 66वटा किताबहरूको सङ्ग्रह हो। मुख्य रूपमा यो दुई भागमा विभाजन गरेर सिक्न र बुझ्न सक्छौँ। पहिलो भाग पुरानो करार, जसमा 39वटा किताबहरू छन्, जसलाई तपाईँ र मैले अलग अलग विभाजन गरेर सिक्न सक्छौँ र त्यो किताबहरू के के हुन् भनेर हामी पहिलो नम्बरमा तोराको रूपमा, व्यवस्थाको रूपमा अनि पञ्चपुस्तकको रूपमा चिन्ने गर्दछौँ। जो किताबहरू उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्थाका किताबहरू हुन् र यसमाको शिक्षाहरू परमेश्वरले सारा ब्रह्माण्डलाई कसरी सृष्टि गर्नुभयो, इजरायलीहरूलाई मिश्र देशबाट कसरी छुटकारा गर्नुभयो, इजरायलीहरूको धर्म विधिका कुराहरू र उजाड स्थानमा इजरायलीहरूले यात्रा गरेको अनि परमेश्वरले मोशालाई कानुनीको व्यवस्थाको किताब दिनुभएको किताबहरू जसमा तपाईँ र मैले सिक्न र बुझ्न सक्छौँ। नम्बर 2 मा इतिहासको किताबहरू हामीले पढ्छौँ। इतिहासको किताबहरू यहोशूको किताब, न्यायकर्ता, रूत, पहिला सामुएल, दोस्रो सामुएल, पहिला राजा, दोस्रो राजा, पहिला इतिहास र दोस्रो इतिहास, एज्रा, नेहेम्या र एस्टरका किताबहरू हुन्। यो किताबमा सिक्नुपर्ने मुख्य शिक्षाहरू इजरायल राष्ट्रको इतिहास र राजाहरूको शासन प्रणाली, राज्यहरूको विभाजन, रूथको जीवन कथा अनि परमेश्वरले न्यायको रूपमा इजरायलीहरूलाई अन्य जातिहरूको हातमा गुलामी बनाएको कुराहरूको घटना हामी पढ्न पाउँछौँ।
Migrates over to the promised land.
नम्बर 3 मा कवितात्मक किताबहरू हामी पढ्दछौँ, जुन कवितात्मक किताबहरू दैनिक जीवनमा हाम्रो निम्ति ज्ञानको कुराहरू लेखिएको पाइन्छ, जो अयुबको किताब, भजन सङ्ग्रह, हितोपदेश र उपदेशक र श्रेष्ठ गीतको किताबहरू। यसमाको मुख्य शिक्षाहरू तपाईँ र मेरो दैनिक जीवनमा बुद्धिको कुराहरू सिकाएको हुन्छ। परमेश्वरलाई प्रशंसा, परमेश्वरलाई प्रार्थना र आराधना गर्ने कुराहरू अनि जीवनको सुख दुःखका भोगाइका कुराहरू, भक्ति अनि प्रेमका कुराहरू यी किताबहरूमा लेखिएको छ र हामी सिक्न सक्छौँ। नम्बर 4 मा भविष्यवाणीको किताब पढ्छौँ, जुन ठुला भविष्यवाणी अनि साना भविष्यवाणीको किताबहरू पनि छन्। ठुलो भविष्यवाणीको किताबहरू यशैया, यर्मिया, विलाप, एजिकेल र दानिएलका किताबहरू हुन्। यसमाको शिक्षाहरू येशू ख्रीष्टको भविष्यवाणी, धर्म कर्मको जीवन र मुक्ति उद्धारको प्रतिज्ञा अनि राजाहरूलाई चेतावनी दिएको, यरूशलेमको विनाश अनि पतन, स्वर्गको राज्य र पृथ्वीको राज्यको बारेमा सिकाएको शिक्षाहरू यी किताबहरूमा हामी पाउँछौँ। र साना भविष्यवाणीको किताबहरूमा विशेष गरेर 12वटा छन्, जो होशे, योएल, आमोस, ओबेदिया, योना, मिका, नहुम, हबक्कुक, सपन्या, हग्गै, जकरिया र मलाकीका किताबहरू हुन्। यसमाको शिक्षाहरू इजरायलीहरूले परमेश्वरलाई धोका दिएको र येशू ख्रीष्टको पहिलो आगमनको भविष्यवाणी गरिएको, पापबाट पश्चाताप गरेर फर्काउने चेतावनी दिएको र अन्य जातिहरूलाई परमेश्वरले अनुग्रह र शान्ति दिने कुराहरूको शिक्षा दिएको हामी पाउँछौँ। यसरी पुरानो करारलाई 5 भागमा विभाजन गरेर सरल र सजिलो तरिकाले बुझ्न र सिक्न सक्छौँ। दोस्रो भागमा नयाँ करार, जसमा 27वटा किताबहरू छन्। यी नयाँ करारका किताबहरू फेरि पनि 5 भागमै विभाजन गरेको हामी पाउँछौँ। जो पहिलो भागमा सुसमाचारको किताबहरू हुन्, जो मत्ती, मर्कुस, लुका र यूहन्नाका किताबहरू पर्छन्। यसमा मुख्य शिक्षाहरू भने येशू ख्रीष्टको जीवनीको कहानी अनि उहाँको शिक्षा अनि उहाँको भौतिक र आत्मिक जीवनको चमत्कारका चिन्ह र सामाजिक सेवकाई र आत्मिक सेवकाई गर्दा उहाँले भोग्नुभएको दुःख, कष्ट, निन्दा, बदनाम अनि पीडा र अन्तिम मृत्युसम्म उहाँको बारेमा लेखिएको विवरणहरू हामी यी किताबहरूमा पढ्न पाउँछौँ। दुईमा हामी इतिहासको किताब पढ्छौँ, जो प्रेरितको किताबलाई इतिहासको किताब भनेर चिन्दछौँ।
यसमाको शिक्षा भनेको प्रारम्भिक चर्च कसरी स्थापना गरियो र पवित्र आत्माको कार्य येशू ख्रीष्टको चेलाहरूले कसरी सुसमाचार प्रचार गरे र मानिसहरूले कसरी विश्वास गरे, परमेश्वरको राज्य के हो र परमेश्वरको राज्य स्थापना कसरी गरियो र साँचो मण्डलीको नमुना कस्तो हुनुपर्छ, ती कुराहरू सिक्नको निम्ति यो प्रेरितको किताब तपाईँ हामीले पढ्ने गर्छौँ। नम्बर 3 मा पत्रहरूको बारेमा हामी पढ्छौँ र पत्रहरूमा मुख्य गरेर पावलको पत्रहरू नै यसमा हामीले दुई भागमा विभाजन गरेर हेर्दा पहिलो भागमा ठुला पत्रहरू भनेर रोमी, पहिला कोरिन्थी, दोस्रो कोरिन्थी, गलाती, एफेसी, फिलिपी, कलसी र पहिला थेसलोनी, दोस्रो थेसलोनी, पहिला तिमोथी, दोस्रो तिमोथी, तीतस, फिलिमोन, हेब्रूको किताबहरूलाई हामी ठुला पत्रहरूको रूपमा चिन्ने गर्दछौँ। मण्डलीको निम्ति शिक्षा दिएको किताबहरू हुन्। मण्डली कसरी निर्माण हुन्छ, मण्डली कस्तो हुनुपर्छ, मण्डलीमा कसरी चल्नुपर्छ र मण्डलीको उद्देश्य र आशा के हो भन्ने शिक्षाहरू गहिरो रूपमा सिकाएको किताबहरू हुन्। सामान्य पत्रहरूमा साना किताबहरू जो याकुबको किताब, पहिला पत्रुस, दोस्रो पत्रुस, पहिला यूहन्ना, दोस्रो यूहन्ना र तेस्रो यूहन्ना अनि यहुदाको किताबलाई सानो पत्रहरूको रूपमा चिनिन्छ। यसमाको शिक्षाहरू येशू ख्रीष्टमा व्यक्तिगत जीवन कस्तो जिउनुपर्छ, विश्वासी भएपछि विश्वासीको चरित्रहरू कस्तो हुनुपर्छ र शिक्षा सिकाइ अनि बुझाइ अनुसारको व्यवहारमा कसरी चल्नुपर्छ, पारिवारिक जीवन अनि अगुवाको जीवनदेखि लिएर मण्डली कसरी राम्रो बन्दै जान्छ भन्ने शिक्षाहरू यसमा दिइएको पाइन्छ। जो कुरा हामी एकअर्कालाई प्रेममा क्षमा लिने र क्षमा दिने कुरा अनि निर्दोष र नम्र जीवन जिएर परमेश्वरको विश्वासको जीवनलाई हामी संसारमा कसरी जिउनुपर्छ भन्ने कुराहरूको शिक्षा दिइएको पाइन्छ। अन्तिममा भविष्यवाणीको किताब जो प्रकाशको किताब हो, जसबाट तपाईँ र मैले सिक्नुपर्ने मुख्य कुरा येशू ख्रीष्टको दोस्रो आगमन हुनेको बारेमा भविष्यवाणी गरिएको छ। येशूले आफ्नो मण्डलीलाई दुलहीको रूपमा सम्बोधन गरेको र आफ्नो दुलही आफूले आफूलाई कसरी तयार पार्ने र अन्तिम समयमा चिन्ह र चमत्कारका डरलाग्दा घटनाहरू घट्दै आउनेछन् र ती घटनाहरूबाट
അപ്പോൾ വലിയ കാഹളത്തോടും
हामीले सिक्नुपर्ने शिक्षा र अन्तिम समयमा विपत्तिहरूमाथि विपत्ति आउने कुराको भविष्यवाणी गरिएको किताब प्रकाशको किताब हो।
ശക്തിയോടും മഹത്വത്തോടും കൂടെ.
यसरी बाइबललाई अलग अलग भागमा विभाजन गरेर दुई भागमा पाँच पाँचवटा विभाजित गरेर हेर्दा हामी यसरी पढ्न र सिक्न सजिलो होस् भन्ने हिसाबले हामी यो बाइबललाई यसरी बुझ्न जरुरी छ।